झरीको रातमा लुचेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा।
बुढाबुढी ब्लग्समा।
अनि आज चाहिँ के हो
आज चाहिँ चैते दसैँ
अरे हामीले भर्खर थाहा पाउँदैछौँ चैते दसैँ अरे, तर हामीले चाहिँ भर्खर थाहा पाउँदैछौँ किनकि अहिले चाहिँ एकदम ढिला भइसक्यो।
चैते दसैँमा के हुन्छ?
अनि हामी चाहिँ अहिलेसम्म केमा व्यस्त थियौँ भने आज जाने अचारहरूको प्याकिङ हुँदैछ, यसैमा व्यस्त थियौँ होइन। यहाँ अचार प्याकिङ हुँदैछ हाम्रो। अनि यहाँ आज जाने अचारहरू यहाँ प्याकिङ गरेर पठाउने काममा चाहिँ हामी एकदम व्यस्त थियौँ, किनभने हिजो एकदम लेट नाइटसम्म अचारको काम गरियो होइन, बनाएर बस्यो।
ज्यू।
अनि अहिले चाहिँ पठाउने काममा हामी बिहानैदेखि व्यस्त छौँ। चिया सिया खुवाएर, चिया खाएर, मैले चाहिँ खाएको छैन आज केही पनि, पानी मात्रै खाइरहेको छु। अब आज चाहिँ अलि बिजी भएर खाना पनि भ्याइएन भन्दा पनि हुन्छ। स्तुति के गर्दैछ? नानी चाहिँ त्यसलाई बोला नि, त्यसको गिफ्ट यो हस्तान्तरण गरौँ। त्यसले त हेरेको पनि छैन त, यो कोठामै छिरेको छैन। अनि स्तुति चाहिँ हिजो आएकोदेखि खानासाना खाएर यस्तो थाकेको थियो अरे, सुतिहाल्यो क्या बेलुका, यति चाँडो सुतेको हिजो 8 पनि बजेको थिएन होला, सुतिहालेछ। अनि त्यस पछाडि उसको यो हामीले राखिदिएको थियौँ होइन। अनि बुके त अब त्यही हो, 2 दिनमै बिग्रिन्छ नि त, हामीले चाहिँ फ्रिजमा प्लास्टिकमा हालेर राखिदिएको त रहेछ क्या, अलिअलि कालो हुन थालेको छ। यो बुकेहरू चाहिँ दिनुपर्ने छ। नानी यहाँ आइज बाबा, यो पक्रेर दिन्छु त त्यसलाई। ल भाइ यो दे पक्रेर। ल अब यो चाहिँ स्तुतिको लागि गिफ्ट। कम यार आउनुहोस्, हजुरको गिफ्ट चाहिँ हामी हस्तान्तरण गर्दैछौँ, मोहिनीको गिफ्ट। ल
यो झन् फ्रिजमा राख्नु रहेको केही भएको छैन रहेछ।
जस अलिअलि कालो चाहिँ हुन थालेछ हौ, तर है त्यही भएर धेरै चाहिँ रहँदैन।
अलिअलि तर ठिक छ, भइहाल्छ त्यो त।
ल अनि यो पनि ल स्तुतिले गिफ्ट हस्तान्तरण भयो, हस्तान्तरण भयो। अब
चक्लेट चाहिँ खाइदिइसकेको छैन।
छ त तँलाई राखिदिएको छ, छ तँलाई राखिदिएको होइन बाबु। ल हाम्रो अचार चाहिँ बनेर रिस्टक भइसकेको छ।
गाइस मलाई चक्लेट हेर्नुहोस् गाइस, यसले मलाई चक्लेट राखिदिएको हेर्नुहोस् गाइस, हेर्नुहोस् यी
छ त तैँले धेरै खाँदैनस् भनेर होला नि त।
ठिकै छ, म तँलाई स्निकर किनिदिउँला।
स्निकर पनि खाइदियो मेरो।
स्निकर पनि छ, अलिकति अलिकति राखिदिएको छु स्निकर पनि फ्रिजमा हालेर।
हजुर डाइटमा
अनि हाम्रो चिकन अचार चाहिँ फेरि पनि रिस्टक भइसकेको छ, हजुरहरूलाई चाहिन्छ भने मगाउन सक्नुहुन्छ।
के गरेको?
मैले गरेँ होइन।
दिन प्रतिदिन हाम्रो अचारको स्वाद चाहिँ एकदमै मिठो भएको हामीले महसुस गरिरहेछौँ।
महसुस कसरी गरेको छौँ भन्दाखेरि हाम्रो जसले मगाउनु भएको छ दोबारा तेबारा चौबारा मगाउँदै हुनुहुन्छ होइन।
एउटा मगाएर कसैले हिजो अस्ति एकजना बहिनीले मगाउनु भएको थियो नि, आज फेरि बिजुली अचार र चिकन अचार पठाइदिनु न भन्नुभयो।
अनि हामीलाई यसरी प्याकिङ गर्नु साह्रै रहर लाग्छ होइन, इन्जोय लाग्छ।
हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ प्लिज हामीलाई कन्ट्याक्ट गरेर अचार एकचोटि अवश्य पनि ट्राई गरिदिनु होला हजुरहरूले पनि, होइन त? अनि थाहा हुनेछ।
अनि कस्तो लाग्छ भरसक भयो भने टिकटक त जसले पनि चलाउनुहुन्छ, रिभ्यू पनि दिनुहोला सकेसम्म होइन।
दिनु होला, प्रायःले दिनुहुन्न, मलाई नै पर्सनली दिनुहुन्छ होइन, तर टिकटकमा पनि रिभ्यू दिनुभयो भने चाहिँ हामीलाई अझै सुनमा सुगन्ध हुने थियो।
जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तै।
त्यही हो, अब अचार को काममा व्यस्त भयो, अब पकाएर खानु पनि पर्छ।
बाबु छोड न,
आज त म त थकित भएँ हिजो राति र अहिलेकोले गर्दा। अब म अहिले एकदम सादा पकाउनेवाला छु। मलाई मस्यौरा गुन्द्रुक खान मन लागेको छ, त्यही मिक्स गरेर खानु पर्ला।
त्यो खोल्न
के भयो?
खोल्न भने कस्तो लोभी हेर्छु नि, यति स्निकर राखिदिएको छ त्यो पनि देखिँदै पार्छ।
ए चाहिँ कस्तो लोभी छ, स्निकर दिन्छु ओए मैले खाएँ भन्छु त।
खाइस् त अस्ति सुरुमा।
ऊ यति यहाँ हेर्छु, यहाँ कति छ, यति स्निकर
कति छ?
कति छ कि
राख्दैछ
छोड्दै त्यो मैले राखिदिएको यति थोरै त अति न।
गाइस, त्यो पनि देखिँदै पार्छ।
ओइ माग्छस् लोभी?
अनि डाइटमा होइन।
त्यो खोल्छु त छैन मेरो डाइट, उँधो गर्न खोल्न भने
छैन डाइट उसको अहिले सुरु भएको छैन। ढोका खोल अरे, त्यसले एट्याक गर्ला है त्यो उसलाई, टेडीलाई।
आ नखोल्छु किन?
यसले फेरि डलहरू देख्नु हुँदैन पो त, कोकोले एट्याक पो गर्छ। नगर है कोको, हुन्न नि। ओइ कता गइस् त? ल पढ्न थालौँ। ल अब चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ। मैले दुध बसालेको थिएँ, तात्दै रहेछ। इन्डक्सनमा पर्खी पर्खी पकाउनु पर्छ अहिले। अब इन्डक्सन।
इन्डक्सनमा पर्खी पर्खी पकाउनुपर्छ। अहिले ग्यास धेरै खर्च गर्ने बेला छैन, त्यही भएर अहिलेको सिचुएसनमा चाहिँ अब धेरै दिनलाई ग्यास छैन नेपालमा भनेको पनि सुन्नमा आइरहेछ होइन। अनि अब एकदम खाना अब बाँच्नका लागि खाने बेला भएको छ, एकदम धेरै भेराइटी बनाएर धेरै मिष्टान्न खाने बेला छैन। अब हामीलाई चाहिँ कामै त्यस्तो भएकोले गर्दा कति कुराहरू चाहिँ भिडियोको लागि गर्नुपर्ने भएकोले गर्दा पनि पकाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ आज चाहिँ सानो मस्यौरा मनपर्छ नि तँलाई?
अँ, प्लिज।
उसलाई पनि मनपर्छ। मस्यौरामा अलिकति गुन्द्रुक आलु हालेर म बनाउँछु आज, त्यस्तै खाने। ल आज चाहिँ हामीले के के गऱ्यौँ?
आज हामीले च्यालेन्ज गऱ्यौँ।
आज चाहिँ अघि एउटा भिडियो बनाएको छौँ, जुन भिडियो चाहिँ बुवा पनि हामीसँग गेम खेलिसकेको छ। धेरैजनाले बुवालाई ल्याउनुहोस् न भिडियोमा भन्नुहुन्छ नि, आज चाहिँ बुवालाई पनि हामीले लिएर आएको। अनि मैले चाहिँ खासमा चाहिँ यहाँ अघि भर्खर एउटा टिकटकमा भिडियो हालेको छु होइन। मलाई चाहिँ मैले जुन यो हिजो स्तुतिले मलाई कोसेली भनेर भ्लगमा दिएको थियो, के होला भन्ठान्दै हुनुहुन्छ होला हजुरहरू। खाना खाएर अनि त्यस पछाडि दिउँसो अहिले बाबुको एक्जाम छ नि त, अनि दिउँसोभरि उसले चाहिँ पढिरहेको थियो। अनि यताउति काम सकेर हामीले चाहिँ एउटा भिडियो पनि बनायौँ, जुन भिडियो चाहिँ स्तुति इन्टरटेनमेन्टको लागि। अनि धेरैजनाले चाहिँ बुवालाई पनि खोज्नुहुन्थ्यो, अनि बुवालाई पनि हामीले चाहिँ भिडियोमा ल्याइसकेको छु। अनि हजुरले देख्दै हुनुहुन्छ होला मैले यहाँ लगाएको राम्रो राम्रो टप लगाइरहेको छु मैले। स्तुतिले हिजो काठमाडौँबाट आउँदा मलाई कोसेली भनेर दिएको थियो नि, त्यो चाहिँ के हो भन्नु होला है। त्यो चाहिँ यो टप हो, यो चुरा हो, यो कटिङ चुरा अहिले कस्तो चलेको छ नि त, मलाई एकदमै मन परेको। अनि त्यसमा चाहिँ यहाँ चाहिँ छ सुनको चुरा, सुनको चुरा देख्दै हुनुहुन्छ कि छैन हजुरहरूले? अनि स्टाइल कस्तो लाग्यो? यो चाहिँ सिङ्गल लाउने टाइपको है, सिङ्गल अथवा डबल हेर्नु होला। अब अहिले त सुन बढेर कहाँ पुगेको छ है, 2-3 लाख, 2 लाख त के भन्नु, 2.5-3 लाख, 3 लाखको लगभगमै छ अहिले पनि होइन।
3 लाख, 3 3.5 लाख पुगेछ।
अनि यस्तो बेलामा चाहिँ सुन लाएर हिँड्नु चाहिँ एकदमै रिस्की पनि हुन्छ। अनि सुन फेरि अहिले त अब लाउने सिचुएसन पनि छैन। अनि अहिले चाहिँ आर्टिफिसियल गहनाहरू यस्तो राम्रो राम्रो आएको के। अनि त्यही मध्येमा चाहिँ मैले चाहिँ काठमाडौँमा चाहिँ मेरो एकजना बहिनीले भर्खर भर्खर स्टार्ट गरेको यो यस्तो ज्वेलरीहरूको चाहिँ होइन, अनलाइनमै भनौँ न, अनलाइन बेसमै उसले चाहिँ भर्खर स्टार्ट गरेको थियो। अनि कस्तो राम्रो राम्रो लागेको थियो उसको गहना। अनि मैले अब यहाँबाट मगाउँछु चाहिँ भन्दै थिएँ, तर स्तुति उतै गएको बेलामा चाहिँ स्तुतिले नै मेरो साइज हेरेर ल्याइदियोस् भनेर चाहिँ मैले स्तुतिलाई ल्याउन लगाएको थिएँ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ चुराहरू हो के, ए कटिङ चुरा भयो, यो भयो होइन। अनि ए यस्तो कानको टप भयो, यहाँ फिफीको लागि पनि छ। अनि त्यसपछि अरू के छ भन्नुहुन्छ भने यस्तै कटिङ चुरा चाहिँ फिफीलाई पनि मन पऱ्यो भनेर फिफीले पनि मगाउनु लगाइसक्यो। यो फिफीको लागि यो मैले लगाएको अर्कै अर्कै स्टाइल छ। अनि यहाँ छ, यो त मलाई झन् कहिलेदेखि मन परेको के, यस्तो चाहिँ सुनमा पनि भन्छ नि त, सुनमा पनि बनाउनुहुन्छ।
त्यो पनि कटिङ हो।
यसलाई पनि कटिङ चुरा नै भन्छ, सुन चाँदीहरूमा बन्छ क्या यस्तो पनि। अनि हेर्दाखेरि पनि सेमै छ क्या, ल यो त सुन होइन जस्तो पनि लाग्दैन क्या। यस्तो चुराहरू भयो मेनली होइन। अनि यो अघि मैले लगाएको बाला चाहिँ दुइटा हुँदो रहेछ क्या। अनि फेरि एकदमै रिजनेबल छ क्या यिनीहरूको प्राइस चाहिँ नि। हजुर सुनेर छक्क पर्नुहुन्छ होला, जुन बाहिरतिर अरूतिर अनलाइनतिर भन्दा बहिनीकोमा चाहिँ एकदमै रिजनेबल छ। अनि यो भइहाल्यो है। अनि स्तुतिको पनि थियो, स्तुति खै मैले अघिको यहाँ ए। अनि यो चाहिँ यस्तो यो यहाँ लाउने, यहाँ चाहिँ होइन खोपा बनाएर पछाडि लाउँदा कस्तो राम्रो देखिन्छ। यो चाहिँ ब्रासोको हो क्या, ब्रासोको हो कि कस्तो दामी छ क्या। यो चाहिँ कपालमा यसरी पछाडि खोपा बनाएर लाउँदा पनि हुने, अनि यसरी कपाल च्यापेर लाउँदा पनि हुने क्लिप क्या, पछाडि हेयर क्लिप हो कि, कस्तो राम्रो छ क्या। यो भयो। अनि यो चुरा भइहाल्यो होइन। अनि यस्तो कटिङ चुराहरू। अनि स्पेसल एउटा अझै छ, त्यो चाहिँ के भन्दा चाहिँ म लाएर देखाएँ। यस्तो त्यो चुरा देखाइदिएँ त त्यो स्तुतिको पनि छ, यसरी सिङ्गल लाउने क्या। यो चाहिँ हार्ट सेपमा है,
हर्षीवाला छ।
तर यो लाइटमा अझै राम्रो नदेखा हो क्या हो कि के हो?
हो र, राम्रो थियो।
हो, लाइटिङमा धेरै राम्रो देखिँदैन नि, देखिन्छ।
लाइटमा राम्रो निभाइदिन्छ, अघि निभाएकै ठिक थियो,
पहिलो लाइटमा राम्रो देख्छ।
गर्छ नि त।
गर्नु लाइट नलाग्दै राम्रो देखिन्छ क्या यस्तो कुराहरू।
लुचेर
अघि टिकटकमा त मैले लाइभै देखेको थिएँ। हजुरले कस्तो देखिरहनु भएको छ, तर अझै नेचुरलमा एकदमै राम्रो छ क्या। मैले देखाउन चाहेको चाहिँ यो हो, यो चाहिँ रुबी र स्टोनको क्या एकदमै राम्रो खालके युज भएको खालके हो यो चाहिँ। यो चाहिँ पार्टी वेयर रहेछ। मलाई चाहिँ यस्तो हल्कावाला पार्टीहरूतिर लाउन एकदमै मनपर्छ क्या। यो चाहिँ यसको पनि सेटै छ।
यसको खै
के खै मैले चलाएको छैन, के थाहा मलाई खै।
अनि यहाँ पुगिरहेको छ त।
ए यो भयो कानको। अनि यसको सेट देखाइदिन्छु म अब हजुरहरूलाई। कस्तो राम्रो छ कि यो त, मलाई झन् देख्दा बित्तिकै मन परेर मैले मगाएको, देख्नु भएन। अनि यसको सेट चाहिँ छ यहाँ, ए ढ्यान, मैले अघि नै टिकटकमा पनि देखाइदिएको थिएँ, अनि त्यही भएर लगाइरहेको छु होइन। एकदमै यसको पनि कस्तो राम्रो छ क्या डिटेल्स, अगाडिबाटै मोती टक्क भएको। अनि यो चाहिँ लङ यसरी, यो चाहिँ यसरी यसरी लङमा लाउँदा पनि हुने होइन। अब हजुरहरूले चाहिँ यसमा चाहिँ आफै एडजस्ट गरेर लाउँदा पनि हुने क्या। यो चाहिँ जस्तो चेनमा पनि लाउन मिल्ने। यो चाहिँ पेन्डेन्ट र यो कानको मात्रै थियो, यसलाई चाहिँ आफै सुनमा लाए पनि भयो, अरू अरू आर्टिफिसियल चेनहरूमा लाउँदा पनि भयो, मोतीहरूमा लाउँदा पनि भयो, जेमा लाउँदा पनि भयो क्या। यस्तो खालको छ, कस्तो राम्रो छ। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ म हजुरहरूलाई यहाँ राखिदिन्छु। पेजको नाम चाहिँ श्रृङ्गार छ होइन फेसबुकमा, अनि उसमा चाहिँ टिकटकमा चाहिँ श्रृङ्गार अनु कलेक्सन यस्तै छ। म दुइटै राखिदिन्छु, हजुरलाई पनि चाहिन्छ भने चाहिँ मगाउनु होला है। मगाएर बहिनीले भर्खर भर्खर सुरु गरेको यो बिजनेस, अनि सपोर्ट गरिदिनु होला हजुरहरूले पनि। सपोर्ट भन्दा पनि अब कस्तो छ भने बहिनीकोमा चाहिँ एकदमै प्राइस सस्तो छ क्या, मलाई चाहिँ सस्तो लागेको अरू ठाउँभन्दा। यस्तो खालके यी मैले चाहिँ यो चेन चाहिँ मैसँग थियो र लगाएको यसमा होइन। हजुरहरूले आफूसँग भएको चेन अथवा केही आर्टिफिसियल अनि हुन्छ नि मोतीहरू मालाहरूमा पनि जेमा पनि युज गर्न सक्नुहुन्छ। अब कतिले पोतेमा लगाउनु मन लाग्यो भने पोतेमा कम्बिनेसन मिलाएर पनि लगाउन सक्नुहुन्छ। यो चाहिँ पार्टीहरूमा लाउनलाई क्या मैले मगाएको। चुराहरू पनि मलाई एकदमै मन परेको। उसकोमा चाहिँ धेरै अझै कति थरीको आइटमहरू छ क्या, क्लिपहरूको भयो, हेयर क्लिपहरू भयो, रिङहरू। रिङ त झन् यो के भन्छ यसलाई, हिरा जस्तो देखिने के, यस्तोमा सेम सेम क्या, के हिरा लगाइराख्नु के सुन लगाइराख्नु अहिलेको जमानामा है, सस्तोमा चेन्ज गरी गरी लाउन पाइन्छ भने त। यो चाहिँ मैले हजुर सोच्नुहुन्छ एड गरेको भनेर, एड होइन, बहिनीलाई सपोर्ट गरिदिएको, अनि मलाई राम्रो लागेको भएर चाहिँ मैले भनेको, मनैबाट एकदमै राम्रो लागेको, गहनाहरू राम्रो बेच्ने अब भएको नयाँ नयाँ उसको पेजहरू होइन, त्यही भएर चाहिँ मैले हजुरहरूलाई पनि सेयर गरेको। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ मगाउनु होला है टिकटकमा। अनि श्रृङ्गार छ, म पेज राखिदिन्छु, सर्च गरेर हेर्नु होला। त्यही हो। अनि स्तुतिलाई मगाएको नि त मैले, अनि स्तुतिलाई त्यो चुरा योहरू चाहिँ स्तुतिलाई गिफ्ट पनि दिएको उहाँ।
कस्तो राम्रो छ क्या।
स्तुतिलाई पनि मन पऱ्यो अरे। अब पार्टी सार्टी फङ्सनहरूतिर टक्क कपाल बनाएर लाउँदा कति राम्रो देखिन्छ। यसको त यति डिजाइन छ, हजुरहरूले त्यहाँ गएर पेजमा हेर्न पनि सक्नुहुन्छ। त्यही हो, मैले टिकटकमा नि अझै डिटेलमा हालिदिएको छु। ल गहना लाएर बसेँ म पनि चरीच्याट्ट चुरा, चरीच्याट्ट चरीच्याट्ट एउटा सिङ्गल लाउने झन् कस्तो मन परेको क्या मलाई। यो कहिलेकाहीँ लाउन मिलिहाल्छ। बुढा कस्तो लाग्यो मेरो गहना?
राम्रो लाग्यो।
बुढा पर बसेर ढुस्स परेर हेरिरह।
अनि केटा मान्छेको चाहिँ पाउँदैन रहेछ।
केटा मान्छेलाई पनि पाउँछ,
के पाउँछ?
केटा मान्छेलाई पाइहाल्छ नि चेनहरू। के लाउनु मन लाग्यो? ल सुनभन्दा कम छैन, हराएमा डर छैन हो के।
तर सुनभन्दा राम्रो छ नि थाहा छ
राम्रो छ, एकदमै राम्रो साँच्चै है। योहरू हेर्छ नि बाला, मलाई यस्तो एउटा लाउने बाला एकदम मन पर्थ्यो।
मलाई चाहिँ त्यो अर्को के भन्छ खै,
म त फेरि सुन पहिला पनि धेरैचोटि हराइसकेको छु कि, त्यही भएर मलाई सुन लगाएर एकदम हिँड्न, सुन लगाइरहन त्यति खासै मन पर्दैन,
सुनले एलर्जी हुन्छ अरे क्या तिमीलाई?
फाप्दैन अरे भन्छन् मेरो राशिलाई, तर पनि ठिकै छ, कहिले अलिअलि त चाहिन्छ।
साँच्चीकै
धनुराशिलाई सुनले फाप्दैन अरे क्या।
धनु कन्या खै तेरो चाहिँ थाहा भएन, अब सुन आफू कमाएर बना अनि थाहा होला।
मेरो चाहिँ
ए महँगो जन्ममा फापेकै राम्रो।
कस्तो चुरा यो चुरा मलाई त है कस्तो मन परेको क्या। अझै मलाई उ त्यो पनि एकदम मन परेको, तर त्यो अलिक मलाई साइज भएन जस्तो छ नि है। यो यस्तो चाहिँ फेरि पछि मगाउँछु म ठुलो साइजमा, एकदमै मन परेको।
Can't you see?
ल त्यही हो। अनि अब चाहिँ स्तुति यहाँ चिटिक्क बनेको छ, अघि भिडियो बनायो। अब चाहिँ के गर्ने अरे त,
अब
Live
live बस्ने रे।
life
हजुर फलो गर्नुलाई फलो गर्नु भएको छैन भने
स्तुतिले पनि लगाएको कस्तो सुहाएको छ के चुराहरू एउटा एउटा लाउने चाहिँ सस्तो पनि छ, त्यस्तो महँगो छैन। हजुरहरूले पनि मगाउनु होला है। को को हुनुहुन्छ हाम्रो भ्लगबाट आएको भनेर।
त्यो के भन्छ श्रृङ्गार छ होइन, श्रृङ्गारलाई एकचोटि श्रृङ्गारको हेर्नु होइन, अनि अरू अरूसँग कम्पेयर गर्नु होइन।
हजुर
अनि
फेरि एउटा कुरा मैले के देखेँ भने नि, हजुरहरूले याद गर्नु होला कि यो चुरामा 24वटा छ क्या, 24वटा। कति ठाउँमा चाहिँ 12वटा अनि 18वटा मात्रै बेचेको हुन्छ अरे क्या मैले सुनेको। अब त्यो त्यस्तो हुन्छ अरे है, मैले सुनेको है। अब मैले किनेर त मगाएको छैन, तर मैले सुनेअनुसार अब यहाँबाट नाफा खाएर हजुरलाई त्यही प्राइसमा 18वटा मात्रै दियो भने पनि उनीहरूलाई फाइदा भयो नि त होइन, त्यसरी गऱ्यो भने। त्यही भएर यो चाहिँ 24वटा छ क्या, फेरि 24वटा चुरा भनेको यहाँ हो, 2 दर्जन। ल त्यही हो। स्तुति यहाँनिर लाइट प्लिक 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 पारिसक्यो। म चाहिँ हजुरहरूलाई यही देखाउन आएको, म नदेखाइ बस्नै सकिनँ कि, कस्तो मन पऱ्यो नि त।
त्यो एउटा निभाइदिउँ, एउटा चाहिँ निभाइदिउँ।
अनि अब जे पनि कुराहरू हजुरसँग सेयर गर्ने भएकोले गर्दाखेरि चाहिँ मैले मगाएको भएर चाहिँ मैले देखाइदिएको हो। यो कानको चाहिँ म सधैँ लाउनलाई। Thank you so much, यति राम्रो राम्रो गहनाहरू हामीले लाउन पाएकोमा thank you त दिनै पर्यो होइन।
अब यहाँ लाइभ जाने हाम्रो कार्यक्रम छ
झ्याप्पै आए बाहुन बाजे जनै लाएर।
यस, विथ मामुको
यस्तो चाहिँ म
है।
आइफोन।
चाहिँ
मामुको नाम गरी टाउको मैले खाएँ भनेको जस्तै हो यसले नै।
कति राम्रो छ हेर्नु न, मलाई त हेरिरहनु मन लाग्यो कि। यो चेनमा ठ्याक्क भयो है, भएन केटाकेटीहरू।
तर नि सुन न, यो कलर अर्को ग्रिनमा पनि ओभर दामी थियो नि।
अँ, मलाई अर्को ग्रिन पनि राम्रो लाग्यो, मैले भनेँ नि यसलाई।
लड्यो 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 लड्यो।
तर ग्रिन, तर यो पनि राम्रो छ।
अस्ति जुन त्यतिखेर त्यहाँ आज फोटो पठाएको थियो नि होइन, ग्रिनको फोटो पठाएको थियो नि, ग्रिनको फोटो मलाई मन परेको थियो,
ग्रिनमा र यसमा थियो क्या यसको। छोटो पनि लाउन मिल्ने है।
ग्रिन मैले नि हेरेको थिएँ, बट यो
कस्तो दामी थियो है।
के गर्नु अब सुनको बनाऊ भने कहाँ कहाँ हुन्छ
त्यो भन्दा यो राम्रो थियो अनि यो
मलाई चाहिँ ग्रिन एकदम दामी चल्किएको थियो के, सुहाउने के।
मलाई यो।
झन् मेरो बुढीलाई कति धपक्क देख्थ्यो होला।
है किनिदिन्छु नि त ग्रेन
म तिमीलाई बर्थडे गिफ्ट दिन्छु ल,
अझै किन्दै भइहाल्यो त।
पनि।
एउटा किनिदिन्छु ल।
हस्
ल किन्नु नसके पनि दिनु पऱ्यो नि, यस्तो चिजहरू मक्ख पार्नु पऱ्यो
वाउ।
Thank you.
होइन त।
यो रुबी हो क्या, रुबी टक्क रुबीको सेट।
रियल रियल अरे।
यस, यो एकदम हाई क्वालिटीको रुबी हो, रियल त म
अनि हो त
अँ,
भन्दिनँ होइन,
कति
यस्तो लाइट
के सम्झेको त
पऱ्यो
तर हाई
अहिलेसम्म?
त्यो? त्यसलाई कति अरे?
क्वालिटीको। अहिले मेरो छोराले फेरि अर्कोसँग तुलना गरिहाल्छ।
मलाई बुके त, बुके पनि देखाउँछु म।
अब त्यो चाहिँ उतै सोध्न पर्छ, मैले राम्ररी सोधेको पनि छुइनँ होइन, त्यही हो।
दिनु त बाबा।
अहिले यस्तो राम्रो
ल हाम्रो चाहिँ यस्तै ज्ञान गुनगुन बसिरहेछ। मैले चाहिँ यो गहना चेक गर्नुपर्ने भएकोले गर्दा चेक गरेर हजुरहरूलाई पनि
लाइट गरिदिनु यस्तो
एकछिन अनि कस्तो के नमिलेको के नमिलेको भयो, त्यो चाहिँ
देखाइहालेँ होइन।
सबै मिलेको छ। लाइट अलिकति टकेर दिनु त।
नमिलेको
हेरिराख्ने लगाइराख्ने जस्तो भएँ त म त।
लाइट कस्तो देखेको है? लाइट अर्को बाल्छ त एकचोटि राम्रो आउँछ क्यामेरामा। किन मलाई यस्तो देख्यो?
ल यहाँ चाहिँ डिनर चाहिँ कोदोको रोटी पाक्दै रहेछ। बुढाले कोदोको रोटी बनाउने रे होइन, भइसक्यो।
हजुर खुवाउनु पऱ्यो नि,
कोदोको रोटी बनाएर खुवाउने अरे।
मिठो मिठो बनाएर।
म उता एकछिन बिजी थिएँ।
यस्तो दामी चाहिँ ए
कोदोको रोटी पाक्दैछ। डिनरमा चाहिँ कोदोको रोटी खाने अरे। दुईजना चाहिँ के खाने भन्दैछन्। के खाने अरे कान्छो? के खाने रे तिमी? कोदोको रोटी नखाने?
खाना मिठो हुन्छ।
अनि अरू त के छ त हामीसँग त केही छैन त अहिले त। अब त तिमीलाई मैले गाजर खाऊ, गाजर। त्यो हिजोको गाजर पनि कस्तो उसमा राख्थेँ हौ। ए बुढा नआउने, बुढी मात्रै आउनुपर्ने। ल बुढा चाहिँ क्यामेरामा नआउने अरे होइन। बुढाले चाहिँ आज मलाई कोदोको रोटी खायौँ अलिअलि, अनि त्यस पछाडि
Make contact with the edge of the boot in a circular motion.
Omelette बनाएर दिएको अरे बुढी अगाडि नभनेर।
Lean over, follow through so the ball dips.
राति चाहिँ खासै हेभी नखाएर लाइटै खाएको हामीले। तर नुन रहेछ त बुढा कता कता,
Good shot.
नुन रहेछ
कतै नुन कतै ननुन भयो।
हो र, त्यस्तो भयो, ठिकै छ, मिलाएर खाउँ।
ल thank you so much अन्डा बनाएर खुवाएकोमा। म चाहिँ एकछिन अचारको म्यासेजहरूमा बिजी छु, म्यासेज पनि हेर्नु पर्यो, रिप्लाई दिनु पर्यो, डिल गर्नु पर्यो। कहिलेकाहीँ त नि यति बार्गेनिङ गर्नुहुन्छ है अचारमा पनि। अहिले त अब अचारमा सबै कुरा बढेको छ कि, तेलदेखि लिएर होइन, अब ग्यासकै कति गाह्रो छ, सक्यो भने के गर्ने टेन्सन छ। कसै कसैले कस्तो बार्गेनिङ गर्नुहुन्छ क्या।
कसै कसैको बार्गेनिङ गर्ने बानी पनि हुन्छ नि त।
अनि म त तपाईँको च्यानल हेर्छु कति, त्यति पनि घटाइदिनुहुन्न भन्नुहुन्छ है। कस्तो अप्ठ्यारो के गाह्रो, मलाई फेरि नाइ भन्न सक्दिनँ। अनि होइन भन्यो, कति लामो डिल गर्नुपर्छ कसैसँग त, गाह्रो छ हौ, के गर्नु होइन। खाएँ होइन,
खाऊ न,
म पनि लाँदै खाएँ।
ल खाऊ।
खानुहोस् खानुहोस्।
म सबैको अलिअलि खाना खाँदै धेरै खान्छु।
पातलो मन पर्दैन कि मलाई त, पातलो रोटी जस्तो पारिसिन्छ भिजाएर।
पातलो मन पर्दैन,
किन यस्तो भएको?
कुनै कुनै नुन आयो हौ,
ठाउँ ठाउँ हुन्छ।
मजाले फिटेको त हौ अन्डामा नुन है अगाइस
यस्तो पनि अगायो होला। उसलाई भोलिको इक्जामको टेन्सन छ। भोलि यिनीहरूको इक्जाम फेरि किन 7 बजी, 7 बजी के भयो क्या केटाकेटीको?
होला है।
कति बजी उठ्छ, कति बजी रिभाइज गर्छन्, कति बजी स्कुल पुग्ने हो, 6:30मै स्कुल पुग्नुपर्ने अरे।
एक दिन मात्रै हो, किनेर आयो केही होला काठ
भोलिदेखि इक्जाम छ, उसलाई इक्जामको टेन्सन छ। इक्जामको बेला पुरा टेन्सन लिएर पढ्छ।
खाऊ न हो।
ल अब चाहिँ डिनर पनि खतम भयो, अचार पनि खाइयो, अचार पनि खाइयो अरे के भनेको मैले, अचार पनि डिनर पनि खाइयो, सुन पनि लाइयो।
तिम्रो मनमै अचार छ अब, अचार पनि खाइयो।
कस्तो मन परिरहेछ क्या यो चुरा मलाई, टप्पन पो लगाइरहेको छ।
मैले तिमीलाई आज राशिफलमा रातो लुगा लाऊ भनेको थिएँ,
अब कहाँ खोज्नु जानु रातो लुगा?
लाएनौ।
मसँग त्यस्तो धेरै रातो अब कहिले हिँड्ने लुगाहरू कुर्ताहरू त छ, अब घरमा बस्ने रातो लुगा त खासै छैन मसँग। कता थियो कुर्ता छ नि त।
ल गाइज होइन, आजको काम पनि सकियो होइन, खुवाइपी गराइयो सबैलाई
आज बेलुका बुढाको जिम्मा भयो भाइ।
होइन। खै आफै यताउति गर्दा गर्दै जिम्मा आयो मेरोमा काँधमा,
म आज मोबाइलमा धेरै व्यस्त छु नि मेसेजरमा, त्यही भएर पनि हो लाग्छ घरिघरि त।
अनि काँधमा आयो। अनि मैले जस सबैलाई चित्त बुझ्ने
कहाँ भन्दा पनि आज यस्तो हो खासमा चाहिँ होइन। आज चाहिँ हामीले अघि कति बजीतिर स्तुति इन्टरटेनमेन्टको लागि एउटा गेम खेल्यौँ, भिडियो बनायौँ। अनि त्यतिखेर आलु निम्की होइन दहीबडाहरू राखेको थियो। अनि त्यो गेम हेर्नु भएको छैन भने हेर्नु होला है। खानेले त यस्तो मजाले खाए त्यहाँ होइन, खानेले गेम खेल्दाखेरि, नखानेले नखाने त्यस्तो भयो। अनि कोही अगाएको कोही नअगाएको भएकोले गर्दा कोही नखाने होला जस्तो भएको थियो एक चरण चाहिँ, तर फेरि खान चाहिँ सबैलाई केही न केही खान पर्यो, त्यसैले हो।